हजुरको शुभकामना त बधाई नै दिइहाल्छु।
बधाई नै हो।
हामी प्रस्तावक सदस्यलाई प्रमाण।
ए त्यहाँ पनि हो। हस्, भनेको पार्लियामेन्टमा फेरि बोल्नुपर्ने हो मैले। हस् ल, धन्यवाद।
भर्खर एक हप्ता जति भयो सरकार गठन भएको। एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिराख्नुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिन रात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।
त्यस्तै भएर मन्त्रालयमै सुतिराख्नु भएको छ।
होइन, सुतिराखेको होइन, तर काम गर्नुपर्ने, किनकि 30-35 वर्षको व्यथिति 7 दिनमा त समाप्त हुँदैन नि, यसलाई टाइम लाग्छ। त्यस कारण तपाईँहरूसँग बडा विनम्र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सरकारलाई 3 महिना जुन 100 दिन भन्छ नि, विपक्षले पनि टाइम दिनुहोस्, त्यसमा तपाईँहरूलाई परिवर्तनको आभास भनेर हामीलाई भन्नुहोस्, हामी सरकार र पार्टी दुवैसँग त्यसको बारेमा छलफल गर्छौँ।
सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास हुनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ। उपसभामुखको बारेमा अहिले हामीले छलफल गरेका छैनौँ। यो सभामुखको निर्वाचन पश्चात मात्रै यो विषयहरूले प्रवेश लिन्छ। अहिले सभामुखमै केन्द्रित छौँ। यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन, यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ।